हेलो साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अहिले चाहिँ मैले यो बेलुकाको लागि घाँस बाख्रालाई लगाइरहेको दृश्य देखाइरहेको छु। यो साँझमा ठिक्कै अब अहिले घाँस हाल्ने बेला भएको छ। यो बाख्राहरू चाहिँ अब बास बस्नुभन्दा अगाडि बेलुका साँझमा चाहिँ यो घाँस खुवाउने मेरो चाहिँ चलन छ। यसरी घाँस खुवाएपछि बाख्राले अत्याधिक मात्रामा सप्रिन्छ। टनक्क टनक्कै बाख्राहरू यसरी आएको छ हैन, यसरी। अब यो बाख्राहरू चाहिँ एकदम गुणस्तरीय बाख्राहरू हो है। यो एकदम लोकल, एकदम राम्रो, एकदम राम्रो लोकल, यस्तो दामी लोकल बाख्राहरू अहिले नेपालमा सायद कमै भेटिन्छ। अनि यो लोकल बाख्राको दृश्यहरू मैले तपाईँलाई देखाइरहेको छु। राम्रो छ, एकदमै गुणस्तरीय छ है। अनि आयासहरू एकदम राम्रो, दिनभरि चरणमा गएर बेलुकाको समयमा चाहिँ चट्ट यसरी मेरो चाहिँ घाँस खुवाउने चलन छ साथीहरू। मेरो यो अत्याधिक राम्रो छ। मैले चाहिँ यो बाख्राहरू साथीहरूलाई चाहियो भने लोकल बाख्राहरू सम्पर्क गर्नुहोला। अहिले मसँग यो खालको बाख्रा, यो खालको बाख्रा, यो खालको बाख्रा चाहिँ 40-50वटा छ। म 20वटासम्म बेच्छु, 20मा आदि चाहिँ 20-25। यदि साथीहरूले कोही किन्नुहुन्छ भने सम्पर्क गर्नुहोला साथीहरू है त। मेरो लोकल बाख्राको दृश्य तपाईँहरूलाई म बेलुका घाँस खाएको देखाइरहेको छु। चट्ट एकदम राम्रो छ। दिनभरि जङ्गलमा गएर चरणमा आएर पनि बेलुका चाहिँ म यिनीहरूलाई यसरी घाँस लगाउँछु। एकदम गुणस्तरीय राम्रो मेरो बाख्रा छ। यो लोकल बाख्रा, प्योर लोकल बाख्राहरू। म अलिकति सिचुएसन मिलेन देखाउनको लागि म तर देखाउने प्रयास गरिरहेको छु। एकदमै धेरै बाख्राहरूलाई मैले घाँस खुवाउने तरिका यसरी छ। अब हिउँदो लाग्दैछ, यहाँ चाहिँ जाडोको मौसम आउँदैछ। सबै जाडोको मौसममा चाहिँ यिनीहरूलाई फेरि मजाले यो कटेज सबै बारिन्छ। यो घाँस चाहिँ एकदम राम्रो छ, चाहिँ यसरी बाँधेर लगाएको छ है फार्ममा, साथीले देखिरहनु भएको छ। अनि यसको पाठाहरू चाहिँ भित्र राखेको छ, आधीको पाठाहरू तपाईँहरूलाई म त्यो पाठा पनि देखाउने छु। टक्क यसरी यहाँ म धेरै लामो भिडियो गर्दिनँ हल्का। अनि यो मसँग लोकल बाख्रा छ। अनि बोयर बोका चाहिँ मसँग 75%को छ। त्यो बोका पनि तपाईँहरूलाई म देखाउँछु। बोका एकदम राम्रो छ, गुणस्तरीय बोकलको आकारहरू प्रकारहरू है साथीहरू। यदि कृषक साथीहरूलाई मेरो के सल्लाह भने यसरी बेलुकाको टाइममा पनि बाख्रालाई चाहिँ घाँस खुवाउनुपर्छ। बाख्रा भनेको एक प्रकारको किरा हो, जति धेरै यसले घाँस खान सक्छ त्यति धेरै उत्पादन गर्छ यसले। यसलाई चाहिँ अहिले मैले राम्रो गरी यसरी यसलाई घाँस लगाउने बन्दोबस्त यसरी मिलाएको छु। अब म लगभग अब भित्र यो बाख्रा देखाउँदै भित्र यसको बिउ बोकाको म देखाउँदैछु। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब लगभग 1 मिनट, धेरै भनेको 1 मिनट, आधी मिनट अथवा 2 मिनट। यता पनि छ अर्को कटेजमा पनि यसरी लगाएको छ, यहाँ पनि यसरी है, यस्तो मजाले यसरी लगाएको छ।
अनि भित्र चाहिँ दुधबाट छुट्याएको पाठाहरू तपाईँहरूलाई म देखाउँछु। अनि दुधबाट छुट्याए पछाडिको फेरि मसिनैले जन्माएको पाठाहरू। अहिले मसँग 11 माउ बाख्रा ब्याएको छ, 21वटा पाठाहरू छ। एउटा माउले चाहिँ एउटा सिङ्गल भयो, अरू डबल। म अब तपाईँहरूलाई त्यो पाठासहित बिउ बोकासहित देखाउन लगिरहेको छु। तर त्योभन्दा अगाडि म तपाईँहरूलाई यो अलिकति दुधबाट छुट्याएको पाठा यहाँ छ है। यो चाहिँ दुधबाट छुट्याएको पाठाहरू हो। यहाँ चाहिँ दुधबाट छुट्याएको पाठा यहाँ छ। यो माथि देखिरहेको चाहिँ बिउ बोका हो। यहाँ चाहिँ दुधबाट छुट्याएको पाठा यो लगभग दुधबाट छुट्याएको यिनीहरूलाई 1.5 महिना भयो है। यसरी चेपाचेप घाँस खुवाइरहेको छ है। यसरी साथीहरू यहाँ यस्तो राम्रो छ यसरी यसरी यहाँनिर है तपाईँहरूलाई मैले देखाइरहेको छु। यसरी चेपाचेप घाँस खाइरहेको छ यो भकारोमा, एकदम राम्रो छ। अब यो पाठाको आमा चाहिँ लोकल हो। यसको के अरे बाउ चाहिँ यहाँ चाहिँ बिउ बोका चाहिँ यहाँ छ टक्कै। यो चाहिँ 75%को, यो 2 वर्ष लगभग पुग्न लाग्यो। यसको वेट चाहिँ अहिले 85 85 किलो छ यो बोका। यो बोकाको चाहिँ पछाडिपट्टि यसरी भाग पठेको हुन्छ, यसरी चिन्न सकिन्छ राम्रो बिउ बोका। प्लस अब यो बोकाबाट निस्केको पाठाहरू है, अघि तपाईँहरूलाई मैले लोकल माउ देखाएँ, यो चाहिँ बोयर बोका। अनि योबाट निस्केको पाठाहरू चाहिँ मैले भित्र यसरी मिलाएर राखेको छु कटेजमा। अब एकदम राम्रो छ त्यो पाठाहरू साथीहरू, यो पाठा हेर्नु होला। अब यो पाठा यसरी यहाँभित्र टक्क यसरी कटेज छ, यो कटेजभित्र यसरी पाठा राखेको छ सोतर लगाएर। म पनि देखाउँदैछु साथीहरू, हेर्नु त यस्तो धेरै पाठा छ है। टक्क यो बोकाको पाठाहरू यो यसरी यहाँ राखेको छ तातो बाँधेर यहाँ यसरी सोतरभित्र है। अब धेरै पाठाहरू मसँग अब 30-35 बाख्राहरू ब्याउने छ। मसँग चाहिँ अब यो जम्मा पाठाको सङ्ख्या 21 छ। 10 माउ ब्याएको यो पाठाहरू बोका ए बाख्रा 10 माउ ब्याएको भर्खर लगभग हप्ता 10 दिन भयो। अब 11 माउ सबैको जोडी जोडी पाठा छ, एउटाको चाहिँ सिङ्गल, ऊ त्यो कालो सानो चाहिँ सिङ्गल हो। अनि अब मसँग 30 माउ जति ब्याउने छ तुरुन्तै। यो मङ्सिर अन्तिम पुसभरि ब्याइसक्छ। त्यहाँदेखि पुरै यो छ नि फिल्ड देखेको यो कोठाभित्र यसरी पाठा राखिन्छ नि, यो पाठा राख्ने तरिका अन्तिम छ, एकदम राम्रो। ल साथीहरू है त, तपाईँले यदि मन पऱ्यो भने यो video share and like subscribe गरिदिनु होला है त साथीहरू। धन्यवाद। आउँदो दिनहरूमा म फेरि यस्तै भिडियो लिएर तपाईँहरूसँग आउनेछु।